हाम्रो धरती, हाम्रै आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। माटोलाई माया गर्ने है, I repeat again, माटोलाई माया गर्ने मान्छेले मात्र। अबको पालो हर्क साम्पाङ, अबको पालो श्रम संस्कृति पार्टी, जुन सबै जनताको पार्टी हो। अबको पालो चुनाव चिन्ह माटो। जय हर्क साम्पाङ।
त्यसो हो मुगलान जिन्दगीहरू। अनि हर्क साम्पाङजीको एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ है, र उहाँले चाहिँ त्यो इन्टरभ्यूमा एकदमै भावुक भएर रुँदै चाहिँ आखिर मरेर लानु केही पनि छैन, त्यस कारणले गर्दाखेरि बाँचुन्जेलसम्म म यो देशलाई दिइरहन्छु भन्ने खालको कुरा गर्नुभयो र एकदमै टच भयो क्या त्यो कुराले। र वास्तवमै भन्नुपर्दा अहिलेको राजनीति क्षेत्रमा हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हर्क साम्पाङ भनेको चाहिँ एउटा सङ्लो पानी हो। उहाँमा लोभ लालच स्वार्थ भन्ने कुरा चाहिँ जेरो छ क्या, पटक्कै छैन। त्यस कारणले गर्दाखेरि आउने चुनाव 2084मा चाहिँ हर्क साम्पाङलाई हामीले चाहिँ राष्ट्रको एउटा कार्यकारी पदमा चाहिँ जिताउनु नै पर्ने हुन्छ। र साथसाथै सोसियल मिडियामा चाहिँ अहिले हर्क साम्पाङलाई चाहिँ बदनाम गर्ने होइन, त्यो पानीलाई फोहोर बनाउने प्रयासहरू भइरहेको छ। यो कुराहरू चाहिँ सम्पूर्ण नेपाली जनताहरूले बुझ्नु एकदमै जरुरी छ। साथसाथै रवि लामिछानेलाई पनि उहाँले खासै राम्रो कुरा चाहिँ भन्नु भएन इन्टरभ्यूमा, तर पनि रवि लामिछाने।
खास परम मित्र केही पनि होइन हामी। मैले भने त पब्लिकले हामीलाई मिलेको मन पराउँथे होइन, त्यसले गर्दाखेरि अब पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नुभयो होइन। म यहाँबाट 500 किलोमिटर टाढा गाडीमा चढेर जाँदै गर्दा उहाँलाई फोन गर्नु बारम्बार, उसले नउठाउनु होइन, अनि उसलाई अगाडि जेनजीले सारेको है, ऊ प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त है, ऊ नमान्नु, डराउनु, अनि उसले अर्को मान्छेलाई सार्नु जसलाई जेनजीले चिनेकै छैन होइन। अनि यो त सबै कुरा त भरे त कस्तो भने स्क्रिप्टेड रहेछ क्या होइन। हेर्दाखेरि चाहिँ घटना घट्यो जस्तो, तर हुनु चाहिँ फिल्म रहेछ क्या। फिल्ममा के हुन्छ भन्दाखेरि हिरो त्यताबाट हिँड्दै आउने, टक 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 हिँड्दै आउने, त्यहाँ बस्ने, उताबाट हिरोनी आउने है, यताबाट भिलेन आए जस्तो गर्ने भन्ने हुन्छ नि त स्क्रिप्ट हुँदैन।
आम्मामामामामा, के साह्रो डराएको नेपालको यो झोलेहरू। हर्क साम्पाङले आधिकारिक रूपमा उहाँको पार्टी दर्ता भएको छैन, प्रोसेस मात्र चलिरहेछ, तै पनि आम्मामा डराएर है केही झुन्ड केही समूह है उहाँको त हामीले धेरै खोज तलास गर्नै पर्दैन। हर्क साम्पाङले एउटा पोस्ट गरेको मुनि कमेन्ट गर्नेहरूको नाम हेर्दै थाहा भइहाल्छ कुन समूह हो भनेर है। यतिसम्मको हुँदो रहेछन्, नरामदेखिको बल लगाउँदैछन् हर्क साम्पाङलाई कसरी विफल पार्ने, यसलाई अगाडि बढ्न कसरी नदिने हैन, नरामदेखिको बल लगाइरहेछन् है।
कान खोलेर सुनै झोलेहरू, तमुला झोलेहरूले गर्दा यो देश डुबेर चाहिँ हरेक मान्छेले श्रम बेच्न विदेश गइराख्नु परेको छ। देशको अवस्था कहाँ छ? के जय किसान बस्ने यो देशको नागरिक होइन? युसुफ बस्नेत, पुण्य गौतम अपमान गर्छ, सबले सेयर त्यहाँसम्म पुर्याइदिए। अब मुद्दा हाल्नुपर्छ जय किसान बस्नेतहरूले, किनकि ऊ भनेको त हिरो। श्रम संस्कृति पार्टीमा गएर हर्क साम्पाङले गर्दै गरेको भिजन कामलाई चाहिँ उसले प्रशंसा गर्न नपाउने, सदस्य लिन नपाउने। अहिले टेम्परेरी भनेको त राम्रो विचार भएको मान्छे हो। तिमीहरूको पनि बुद्धि छ र एउटा आफैले काम गरेर चाहिँ देश बनाउन चाहन्छौ भन्यो भने बरु पार्टी छोड्दै आइज। कैयौँ भ्रष्टाचार गरेको छ, देशलाई बेचेको छ, तिसौँ वर्ष 35 वर्ष देश चलाइरहेको छ, त्यसलाई खबरदारी गर अनि साथ मिल्छ हरेक जनताको। आफ्नो मात्र घर बनाउने काम नगर, छिमेकी पनि घर हुनु पर्यो, देश बन्नु पर्यो क्या। स्वार्थ पाएको जनतालाई लुटेर कहिले पनि देश बन्ने छैन। के अरे जय किसान बस्नेतको फिल्म नहेरे त तिमीलाई त निन्द्रा लाग्दैन थियो त। त्यही जय किसानको हरेक फिल्मको एउटा भिजन फाइट सिकेर तिमीहरूले फाइट गर्दै आएर डाइलग सिकेर अहिले जय किसान बस्नेतको अपमान।
हर्क साम्पाङ कहिले जातीय भेदभावको आधारमा हर्क साम्पाङले गाली खाइरहेका हुन्छन् त कहिले भोटिङ सिस्टमको आधारमा हर्क साम्पाङले गाली खाइरहेका हुन्छन्।
जातीय भेदभावको आधारमा हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरूलाई म यो भन्न चाहन्छु कि हामी सबैजना नेपाली हो। हाम्रो जात भनेको सबै नेपालीको एउटै मात्र हो, त्यो हो नेपाली। र हामी नेपालीहरूको एउटै मात्र धर्म छ, त्यो सबै नेपालीको धर्म हो। यो मेरो देशलाई जोगाउने, मेरो राष्ट्रलाई जोगाउने। त्यही भएर कसैले कसैलाई पनि भेदभाव नगरौँ। हात काटे रगत सबैको रातो आउँछ, आउँदैन र? चाहे त्यो छेत्रीको होस्, चाहे त्यो बाहुनको होस्, चाहे कामी, दमाई, राई, लिम्बू, सबै जात जातिको रगत रातो हुन्छ। भोलिको दिनमा यो देश कामी, दमाई, छेत्री, बाहुन जोसुकैले बनाओस्, सबै जात जाति खुसी हुन्छन्। त्यसैले जाति भेदभावको कुरालाई अन्त्य यहीँ।
छक्क पर्छु के नेपालमा होइन, नेता सुध्रिसक्यो के, तर जनता सुध्रिन सकेको छैन कि अझै पनि होइन। जनता अझै यो पार्टी त्यो पार्टी, यो जात त्यो जात होइन, त ठुलो म सानो भनेर लडेर बसिरहेछ के। हामीले यत्रो दुःख पाइसक्यौँ होइन, यत्रो भोगिसक्यौँ, अझै कति भोग्ने हो, अझै कति दुःख पाएपछि हाम्रो दिमाग आउने हो? म छक्क पर्छु के एउटा राम्रो काम गर्नेलाई होइन, देशको र जनताको पक्षमा काम गर्ने मान्छेलाई हामीले सपोर्ट गरौँ न होइन। हामीले यो जात त्यो जात होइन, यो धर्म त्यो वर्ण, यो पार्टी त्यो पार्टी नभनौँ के होइन। जसले राम्रो काम गर्छ त्यसलाई हामीले सपोर्ट गरौँ न होइन। यदि राम्रो काम गर्ने मान्छे चाहिँ होइन ठाउँमा पुग्यो भने उसले त उसको जात, उसको थर, उसको वर्णलाई मात्रै राम्रो गर्दैन होला नि त, सारा नेपालीलाई, सारा देशलाई राम्रो गर्ने होला नि त। अनि एउटा मान्छे, एउटा गलत मान्छे चाहिँ ठाउँमा पुग्दाखेरि अरू सबैलाई राम्रो गरेर होइन, उसको थर उसको जातकोलाई राम्रो गरेर, उसको वर्णकोलाई राम्रो गरेर अरूलाई नराम्रो गर्ने त हुँदैन होला नि त होइन।
हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। माटोलाई माया गर्ने है, I repeat again, माटोलाई माया गर्ने मान्छेले मात्र। अबको पालो हर्क साम्पाङ, अबको पालो श्रम संस्कृति पार्टी जुन सबै जनताको पार्टी हो। अबको पालो चुनाव चिन्ह माटो। जय हर्क साम्पाङ।
त्यसो हो मुगलान जिन्दगीहरू। अनि हर्क साम्पाङजीको एउटा इन्टरभ्यू मैले हेर्दै थिएँ है, र उहाँले चाहिँ त्यो इन्टरभ्यूमा एकदमै भावुक भएर रुँदै चाहिँ आखिर मरेर लानु केही पनि छैन, त्यस कारणले गर्दाखेरि बाँचुन्जेलसम्म म यो देशलाई दिइरहन्छु भन्ने खालको कुरा गर्नुभयो र एकदमै टच भयो क्या त्यो कुराले। र वास्तवमै भन्नुपर्दा अहिलेको राजनीति क्षेत्रमा हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने हर्क साम्पाङ भनेको चाहिँ एउटा सङ्लो पानी हो। उहाँमा लोभ लालच स्वार्थ भन्ने कुरा चाहिँ जेरो छ क्या, पटक्कै छैन। त्यस कारणले गर्दाखेरि आउने चुनाव 2084 चाहिँ हर्क साम्पाङलाई हामीले चाहिँ राष्ट्रको एउटा कार्यकारी पदमा चाहिँ जिताउनु नै पर्ने हुन्छ। र साथसाथै सोसियल मिडियामा चाहिँ अहिले हर्क साम्पाङलाई चाहिँ बदनाम गर्ने होइन, त्यो पानीलाई फोहोर बनाउने प्रयासहरू भइरहेको छ। यो कुराहरू चाहिँ सम्पूर्ण नेपाली जनताहरूले बुझ्नु एकदमै जरुरी छ। साथसाथै रवि लामिछानेलाई पनि उहाँले खासै राम्रो कुरा चाहिँ भन्नु भएन इन्टरभ्यूमा, तर पनि रवि लामिछाने।
खास परम मित्र केही पनि होइन हामी, मैले भने त पब्लिकले हामीलाई मिलेको मन पराउँथे होइन, त्यसले गर्दाखेरि अब पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नुभयो होइन। म यहाँबाट 500 किलोमिटर टाढा गाडीमा चढेर जाँदै गर्दा उहाँलाई फोन गर्नु बारम्बार, उसले नउठाउनु होइन, अनि उसलाई अगाडि जेनजीले सारेको है, ऊ प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त है, ऊ नमान्नु, डराउनु, अनि उसले अर्को मान्छेलाई सार्नु जसलाई जेनजीले चिनेकै छैन होइन। अनि यो त सबै कुरा त भरे त कस्तो भने स्क्रिप्टेड रहेछ क्या होइन। हेर्दाखेरि चाहिँ घटना घट्यो जस्तो, तर हुनु चाहिँ फिल्म रहेछ क्या। फिल्ममा के हुन्छ भन्दाखेरि हिरो त्यताबाट हिँड्दै आउने, टक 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 हिँड्दै आउने, त्यहाँ बस्ने, उताबाट हिरोनी आउने है, यताबाट भिलेन आए जस्तो गर्ने भन्ने हुन्छ नि त स्क्रिप्ट हुँदैन।
आमामामामामा, के साह्रो डराएको नेपालको यो झोलेहरू। हर्क साम्पाङले आधिकारिक रूपमा उहाँको पार्टी दर्ता भएको छैन, प्रोसेस मात्र चलिरहेछ, तैपनि आमामामा डराएर है केही झुन्ड केही समूह है, उहाँको त हामीले धेरै खोज तलास गर्नै पर्दैन। हर्क साम्पाङले एउटा पोस्ट गरेको मुनि कमेन्ट गर्नेहरूको नाम हेर्दै थाहा भइहाल्छ कुन समूह हो भनेर है। यतिसम्मको हुँदो रहेछन्, नरामदेखिको बल लगाउँदैछन् हर्क साम्पाङलाई कसरी विफल पार्ने, यसलाई अगाडि बढ्न कसरी नदिने हैन, नरामदेखिको बल लगाइरहेछन् है।
कान खोलेर सुनै झोलेहरू, तमुला झोलेहरूले गर्दा यो देश डुबेर चाहिँ हरेक मान्छेले श्रम बेच्न विदेश गइराख्नु परेको छ। देशको अवस्था कहाँ छ? के जय किसान बस्ने यो देशको नागरिक होइन? ऋषु बस्नेत, पुण्य गौतम अपमान गर्छ, सबले सेयर गरेर त्यहाँसम्म पुर्याइदिए। अब मुद्दा हाल्नुपर्छ जय किसान बस्नेतहरूले, किनकि ऊ भनेको त हिरो। श्रम संस्कृति पार्टीमा गएर हर्क साम्पाङले गर्दै गरेको भिजन कामलाई चाहिँ उसले प्रशंसा गर्नु नपाउने, सदस्य लिन नपाउने। अहिले टेम्परेरी भनेको त राम्रो विचार भएको मान्छे हो। तिमीहरूको पनि बुद्धि छ र एउटा आफैले काम गरेर चाहिँ देश बनाउन चाहन्छौ भन्यो भने बरु पार्टी छोड्दै आइज। कैयौँ भ्रष्टाचार गरेको छ, देशलाई बेचेको छ, तिसौँ वर्ष 35 वर्ष देश चलाइरहेको छ, त्यसलाई खबरदारी गर अनि साथ मिल्छ हरेक जनताको। आफ्नो मात्र घर बनाउने काम नगर, छिमेकी पनि घर हुनु पर्यो, देश बन्नु पर्यो क्या। स्वार्थ पाएको जनतालाई लुटेर कहिले पनि देश बन्ने छैन। के अरे जय किसान बस्नेतको फिल्म नहेरे त तिमीलाई त निन्द्रा लाग्दैन थियो त। त्यही जय किसानको हरेक फिल्मको एउटा भिजन फाइट सिकेर तिमीहरूले फाइट गर्दै आएर डायलग सिकेर अहिले जय किसान बस्नेतको अपमान।
हर्क साम्पाङ कहिले जातीय भेदभावको आधारमा हर्क साम्पाङले गाली खाइरहेका हुन्छन् त कहिले भोटिङ सिस्टमको आधारमा हर्क साम्पाङले गाली खाइरहेका हुन्छन्। जातीय भेदभावको आधारमा हर्क साम्पाङलाई गाली गर्ने मान्छेहरूलाई म यो भन्न चाहन्छु कि हामी सबैजना नेपाली हो। हाम्रो जात भनेको सबै नेपालीको एउटै मात्र हो, त्यो हो नेपाली। र हामी नेपालीहरूको एउटै मात्र धर्म छ, त्यो सबै नेपालीको धर्म हो यो मेरो देशलाई जोगाउने, मेरो राष्ट्रलाई जोगाउने। त्यही भएर कसैले कसैलाई पनि भेदभाव नगरौँ। हात काटेर रगत सबैको रातो आउँछ, आउँदैन र? चाहे त्यो छेत्रीको होस्, चाहे त्यो बाहुनको होस्, चाहे कामी, दमाई, राई, लिम्बू, सबै जात जातिको रगत रातो हुन्छ। भोलिको दिनमा यो देश कामी, दमाई, छेत्री, बाहुन जोसुकैले बनाओस्, सबै जात जाति खुसी हुन्छन्। त्यसैले जाति भेदभावको कुरालाई अन्त्य यहीँ।
छक्क पर्छु के नेपालमा होइन नेता सुध्रिसक्यो के, तर जनता सुध्रिन सकेको छैन कि अझै पनि होइन। जनता अझै यो पार्टी त्यो पार्टी, यो जात त्यो जात होइन, त ठुलो म सानो भनेर लडेर बसिरहेछ के। हामीले यत्रो दुःख पाइसक्यौँ होइन, यत्रो भोगिसक्यौँ, अझै कति भोग्ने हो, अझै कति दुःख पाएपछि हाम्रो दिमाग आउने हो? म छक्क पर्छु के एउटा राम्रो काम गर्नेलाई होइन, देशको र जनताको पक्षमा काम गर्ने मान्छेलाई हामीले सपोर्ट गरौँ न होइन। हामीले यो जात त्यो जात होइन, यो धर्म त्यो वर्ण, यो पार्टी त्यो पार्टी नभनौँ के होइन। जसले राम्रो काम गर्छ त्यसलाई हामीले सपोर्ट गरौँ न होइन। यदि राम्रो काम गर्ने मान्छे चाहिँ होइन ठाउँमा पुग्यो भने उसले त उसको जात, उसको थर, उसको वर्णलाई मात्रै राम्रो गर्दैन होला नि त, सारा नेपालीलाई, सारा देशलाई राम्रो गर्ने होला नि त। अनि एउटा मान्छे, एउटा गलत मान्छे चाहिँ ठाउँमा पुग्दाखेरि अरू सबैलाई राम्रो गरेर होइन, उसको थर, उसको जातकोलाई राम्रो गरेर, उसको वर्णकोलाई राम्रो गरेर अरूलाई नराम्रो गर्ने त हुँदैन होला नि त होइन। ऊ गलत क्यारेक्टरको मान्छे पऱ्यो भने उसले त नराम्रो काम गर्ने हो नि त। त्यो गर्दा त तपाईँ।
कति राम्रो राम्रो कुरा मात्र गर्ने हर्क साम्पाङ दाईको बारेमा। आज चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा भन्छु होइन। म अब हाम्रो हर्क साम्पाङ दाईले चाहिँ पुण्य गौतमलाई चाहिँ आफ्नो पार्टीमा आह्वान गर्नुभएछ, यो कुरा चाहिँ म अलिकति बुझिनँ क्या। हुन्छ नि, अब मलाई पुण्य गौतम मन नपरेर हो कि मलाई पुण्य गौतमको बानी मन नपरेर हो कि मलाई त्यो मान्छे चाहिँ होइन कामै नलाग्ने हो जस्तो लागेर हो कि किन हो थाहा भएन। बट यो डिसिजनमा चाहिँ मलाई अलिकति हुन्छ नि, अलिकति कस्तो प्रब्लम भएको जस्तो लाग्यो मलाई। प्रब्लमहरू त केही हुने होइन, तर किन चाहिँ होला यसो कमेन्ट गरिदिनु साथीहरू। अब झोलेहरूले कमेन्ट नगर, हाम्रै हर्क साम्पाङको झोलेहरू हाम्रो टिम मेम्बरले मात्र कमेन्ट गर किन होला भनेर।
क्षेत्रको मान्छे परराष्ट्रमा किन जान खोज्ने?
वाह नेपाली जनता वाह, नेपाली जनताको दाई बालेन दाईले गर्नुभएको प्रगति देख्यौँ।
अब सिफारिस गरेको मान्छेले सिफारिस गर्दो रहेछ कि भन्नुपर्ने मान्छे होइन।
वाह, कि बालेन दाईले होइन अरूले नै हो कि के हो? बालेन शाहज्यूको सल्लाहकार गृहमन्त्री
त्यो त हो सर, तर अब मेरो नाम त्यहाँ सिफारिस भयो, उहाँले गर्नुभयो, अब के हेरेर गर्नुभयो, के उहाँको त्यो छ, तर म त्यत्रो म गर्न सक्छु,
बालेन शाहज्यूको भेना अब हुने अरे परराष्ट्र मन्त्री। के छ विचार? रगतको होली खेलेर बन्नुभयो प्रधानमन्त्री बजु।
किनकि मेरो अलिकता विदेशमा मेरो अरूसँग अलि हल्का फुल्का केही डिप्लोमेसीमा पनि मेरो अलि इन्ट्रेस्ट छ।
एउटा त्यो रगतको होली टेकेर भएको प्रधानमन्त्रीले त्यो रगतको लागि एउटा पनि निर्णय गर्नु सक्नु भएन, त्यो बलिदान तुहाउनु भयो, तुहाउँदै हुनुहुन्छ।
अब मैले हजुरलाई त्यो उदाहरण दिएँ नि, त्यो डाक्टर दिपक बोराको भारतको चिफ एडभाइजर, अनि त्यसपछि मैले प्यालेस्टिनको
होइन? अब बालेन शाहज्यूको सल्लाहकार गृहमन्त्रीले निर्णय गर्नुभएको जनताको लागि लासको लागि फ्री इन्टरनेट, पशुपतिमा फ्री इन्टरनेट, पाहुना जाँदा या घर होइन नाता गोता त इन्टरनेटले घरमा पनि उसै हामीलाई प्रभावै पारिरहेको छ।
एम्बेसडरलाई पनि भेटेको थिएँ दिल्लीमा यही कार्यक्रममा। अनि कोरियाको राजदूतलाई पनि भेटेको थिएँ। हयात होटलमा मेरो इन्टरनेसनल बिजनेस अवार्ड मैले पाएको 2024को मैले नि पाएको। त्यहाँ म के भन्छन् कोरियाको राजदूतलाई पनि त्यही गरेको त्यो हिसाबले अवार्डहरू।
कति कुरा राम्रो छ त कति कुरा नराम्रो। अब के अब हामी पशुपतिमा गएर।
ए युवा तिमी कहाँ छौ, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहे।